प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 20.3%, 59.8%, 19.9%, 20% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 20.3% भनेर चाहिँ बुझ्नु पर्यो है त। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 20.3% भनेर बुझ्नु पर्यो। त्यसै गरी चालु खर्च चाहिँ कति पर्सेन्ट रहेको छ त? चालु खर्च भनेको चाहिँ 59.8% है त। यो भनेको चाहिँ चालु खर्च है त। चालु खर्च चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 59.8% भनेर बुझ्नु पर्यो। त्यसै गरी 19.9% भनेको के त? यो भनेको चाहिँ वित्तीय व्यवस्था है त। वित्तीय के त व्यवस्था चाहिँ कति प्रतिशत रहेको छ त? कति प्रतिशत भन्दाखेरि चाहिँ 19.9% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो बजेट प्रस्तुत मिति चाहिँ कहिले भएको यो जान्नु पर्यो है त। कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति 15 गते चाहिँ यो बजेट चाहिँ के भएको प्रस्तुत भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रस्तुतकर्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्ले है त। अर्थमन्त्री के त स्वर्णिम वाग्ले, अर्थमन्त्री के त स्वर्णिम वाग्लेले चाहिँ प्रस्तुत गरेका भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ आर्थिक वृद्धि लक्ष्य चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 7% है त। आर्थिक के त वृद्धि लक्ष्य कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 7% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कालिका मानव ज्ञान मावि, जनता नमुना मावि, शान्ति नमुना मावि, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ कालिका मानव ज्ञान मावि चाहिँ हो है त। सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन रहेछ त? यो रूपन्देहीमा रहेको कालिका मानव ज्ञान मावि हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो कहाँ छ त? रूपन्देहीमा है त। रूपन्देहीमा रहेको कालिका मानव ज्ञान मावि भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन हो त? जनता नमुना मावि। यो चाहिँ कहाँ रहेको छ? यो भनेको धनुषामा रहेको छ है त। धनुषामा रहेको छ जनता नमुना मावि भनेको चाहिँ दोस्रो भनेर बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन त? शान्ति नमुना मावि। यो भनेको चाहिँ तेस्रो है त। तेस्रो भनेको कुन? शान्ति नमुना मावि भनेर बुझ्नु पर्यो। यो पनि कहाँ रहेको छ? रूपन्देहीमा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2026 को कतिौँ विश्व धूम्रपान विरुद्ध दिवस हो त? अप्सनमा रहेका छन् 38औँ, 39औँ, 40औँ, 41औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को कतिौँ विश्व धूम्रपान विरुद्ध दिवस हो त? कतिौँ भन्दाखेरि चाहिँ 39औँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिौँ रहेछ त? 39औँ भनेर बुझ्नु पर्यो। यो मनाउन चाहिँ सुरुवात कहिले गरेको भन्दाखेरि चाहिँ सन् 1987मा है त। सन् 1987मा चाहिँ मनाउन सुरु गरेको है त। सन् 1987मा चाहिँ मनाउन सुरु गरेको भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आकर्षणको मुखुन्डो उतारौँ निकोटिन र के त सुर्तीको लत विरुद्ध प्रतिकार गरौँ भन्ने चाहिँ यसको चाहिँ नारा चाहिँ रहेको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। आकर्षणको मुखुन्डो उतारौँ निकोटिन र सुर्तीको चाहिँ के त लत विरुद्ध चाहिँ प्रतिकार गरौँ भन्ने चाहिँ यसको नारा रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो सुर्तीमा चाहिँ पाइने पदार्थ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त? निकोटिन भनेर बुझ्नु पर्यो है त। सुर्तीमा चाहिँ के त सुर्तीमा पाइने पदार्थ भनेको चाहिँ कुन रहेछ त? निकोटिन भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को कुल बजेट जम्मा विनियोजन चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 12 खर्ब 70 अर्ब 58 करोड, 4 खर्ब 31 अर्ब 10 करोड, 21 खर्ब 24 अर्ब 34 करोड, 4 खर्ब 22 अर्ब 64 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2083-84 को कुल बजेट चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 21 खर्ब अनि 24 अर्ब त्यसै गरी 34 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति रहेको रहेछ त? 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 12 खर्ब 70 अर्ब 58 करोड भनेको चाहिँ यो चालु खर्च है त। चालु खर्च चाहिँ कति रहेको छ? चालु खर्च भनेको चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड भनेर बुझ्नु पर्यो। त्यसै गरी 4 खर्ब 31 अर्ब 10 करोड भनेको चाहिँ यो त पुँजीगत खर्च है त। पुँजीगत खर्च चाहिँ कति रहेछ भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 4 खर्ब 31 अर्ब 10 करोड भनेर बुझ्नु पर्यो। त्यसै गरी 4 खर्ब 22 अर्ब 64 करोड भनेको चाहिँ के त? यो भनेको चाहिँ वित्तीय व्यवस्था है त।
वित्तीय व्यवस्था चाहिँ कति रहेको छ, कति भन्दाखेरि चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीले यहाँ के सोधेको छ, कुल बजेट चाहिँ कति हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 21 खर्ब 24 अर्ब 34 करोड हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल।